नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिखमा छाड्न अदालतले आदेश दिएको छ। विशेष अदालतले पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई छाड्न आदेश दिएको हो। सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले तीनवटा आधार देखाउँदै पौडेललाई थुनामा राखेर वा धरौटी मागेर मुद्दा अघि बढाउन आवश्यक नरहेको निर्क्योल निकालेको हो। अदालतले विष्णु पौडेलको संलग्नता तत्काल प्राप्त प्रमाणबाट नखुलेको, आरोपमाथि उनले इन्कारी बयान दिएको र दीपक भट्टसँग उनले वित्तीय कारोबार गरेको अनि सम्पत्ति वा लाभ प्राप्त गरेको नदेखिएको भन्दै विशेष अदालतले उनलाई सामान्य तारिखमा छाड्न आदेश दिएको हो। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गत 8 असारमा सुर्खेतबाट नेकपा एमालेको कार्यक्रम चलिरहेका बखत नियन्त्रणमा लिएको थियो। सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई लगत्तै काठमाडौँ ल्याइएको थियो भने उनीमाथि पटक पटक म्याद थप गरी अनुसन्धान समेत भएको थियो। तर अनुसन्धानका क्रममा ठोस प्रमाण फेला नपरेपछि विशेष अदालतले रिहाको आदेश गरेको हो। यसअघि नेकपा एमालेका नेताहरूले आफ्नो पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई राजनैतिक प्रतिशोध साधेर पक्राउ गरिएको आरोप लगाउँदै आएका थिए।